हनुमान हो। के थाहा छ? हे पवन, त त एउटा हावा होस्, हावा। उड्दै गरेको हावा होस्। म त स्वयं कालो छाया हुँ, छाया। हे पवन, हेर, शनिलाई देख्दा थरथर थरथर काँप्नु थाले यो पवनले। के नै गर्छ? ए, दम छ भने माथि चढ। ल, ठिक छ। हे पुत्र, पवन पुत्र भन्छस् म। आज मेरो कारणले गर्दाखेरि हेर, उनी तेरो भगवान रामचन्द्र 14 वर्ष वनवास जानु पर्यो, त्यो पनि मेरो शनिको कारणले गर्दा। अनि आज त्यही गणेशको मुण्डन छेदन भयो, त्यो पनि मेरो कारणले गर्दा। अनि आज दक्ष प्रजापतिको पनि मुण्डन छेदन भयो, त्यो पनि मेरो कारणले गर्दा। अरे शनि कति शक्तिशाली छ, एक बार शनिको लागि जोरदार ताली बजाऊ। यदि हजुरको पनि ग्रह उच्च हुनु छ भने यो शनिलाई खुसी पार्नुहोस्। यदि शनि खुसी भयो भने आकाश र पाताललाई एक गरिदिनेछ। यो मुठीमा लिएर पृथ्वीलाई गर्ने यो शनि। हे पवनदेव, तैँले मलाई के चिनेको छस्? तैँले मलाई के जानेको छस्? भन्। खै भनेको?
हे शनि, तँलाई थाहा छ तँ कोसँग बोल्दैछस्?
ए, आज त यो सूर्यसँग, सूर्यपुत्र शनि मेरो छायासँग खेलाएर तेरो सेना लिएर आएको। वाह, सेना पनि भागैन खाए जस्तो छ। त्यस्तो सेना लिएर आइस।
हे शनि, तँलाई थाहा छैन तँ कोसँग बोलेको? तँ मर्यादा पुरुषोत्तम प्रभु श्री रामको भक्तसँग बोल्दैछस्।
ए, त भक्त भन्छस्। भक्त हो भने सैनिक चिन्दैनस्, शनिलाई चिनेको छैनस्।
हे शनि, तँलाई थाहा छैन प्रभु श्री हनुमानको तागत? यदि प्रभुले चाह्यो भने तँलाई एक क्षणमा मार्न सक्छ।
हेर, मार्न सक्छ। मलाई कसले मार्न सक्छ? यो पन्ना पन्नामा कोरेको ग्रह हो। एक ग्रह कहिल्यै पनि मार्न सक्दैन र मर्न सक्दैन। तँलाई थाहा छ? गएर मारेर आइज। जुन शनि लेखेको ग्रह छ, यदि मारेर आउँछस् भने भन्, म घाँटी फालेर तँलाई खुवाउनेछु। के चाहेको छस् तैँले मलाई? के? यदि मेरो कारणले गर्दा ती घरहरू नाश भएर जान्छन्, ती घरमा बिग्रिन्छन्, ती कलहहरू जन्मिन्छन्, ती कलहहरू हुन्छ, घरमा झगडा हुन्छ, अशान्ति फैलाइदिन्छु म सम्पूर्णलाई। हे पवन, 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 भलै बेताल मलाई मेरो यो शनि, ए मात्र छायामा, कसैको शरीरमा छायामा बस्यो भने सबै उथल पुथल हुन्छ।
ओइ, गौरव, गौरव,
तलबाट माथि, माथिबाट तल, बिचमा केही हुन पाउँदैन।
हे शनि, तैँले दुस्साहस गर्दैछस् हनुमानसँग। हनुमान त टाढोको कुरा हो। यदि हामीले चाह्यौँ भने यही क्षण तेरो वध गर्न सक्छ।
ए, त सेना होस्, पहिला त्यही हनुमानलाई बोल्न दे। हनुमानसँग म कुरा गर्नेछु।
तँ के चाहन्छस्?
हे, तँ पवन होस् भने जा, उडेर गइहाल। शनिको सेकेन्डमा आइज, शनिको समीपमा आइज, समीपको शरणमा आइज।
आक्रमण!
हेर, आज शनि छैन। हेर सेनाहरू बोला। हेर सेनाहरू बोला यहाँ।
ओइ बस न, हामी नहेर्नु। बस त, के साह्रो? हामी नहेर्नु क्या हौ? बस न हौ।
हेर सेना, हेर सेनाहरू मात्रै छैन, मात्रै छैन, ए, शनि, अब त अति गयो।
बस न हौ, अब त बस।
अब यी सेनाहरूको अध्ययन गरे। आइज यहाँ, यहाँ आइज, फेरि।
मोचन हनुमान की, आज के आनंद की। दुनिया चलेन श्री राम के बिना, राम जी चलेन हनुमान के बिना। हनुमान जी साक्षात शंकर अवतार हुनुहुन्छ। शंकर स्वयं हनुमान जी हुनुहुन्छ। हनुमान जीको अगाडि नवग्रहको केही चल्दैन हजुर। सूर्य, चन्द्र, मङ्गल, बुध, गुरु, शुक्र, शनि, राहु, केतु, नवग्रहको केही चल्दैन। सबैलाई हनुमानजीले वशमा राख्नु भएको छ। हनुमानजीलाई त्यसै कारण भन्छ अष्टसिद्धि नवनिधि के दाता। भगवान हनुमानजीसँग आठै प्रकारको सिद्धि छ र उहाँको शक्ति अपरम्पार छ। यो दुनियाँमा हनुमानजी जतिको शक्तिशाली संसारमा कोही छैन। त्यसकारण शनि पनि हनुमानजीसँग परास्त हुनुपर्छ र यहाँ पनि हनुमानजीबाट शनि महाराज परास्त भएर अब शनि महाराज आफ्नो लोकतिर जानुहुन्छ। अलिकति हनुमानजीको कोदाइले गदा खाएर शनि महाराज अलिक सिकिस्त अवस्थामा हुनुहुन्छ। उहाँलाई बाहिर लगेर अलिक तेल लगाएर मालिस गरेर उहाँलाई आफ्नो लोकतिर पठाइदिने विशेष अनुरोध। र हनुमानजीसँग सबै आनन्दले भन्दै सबैजना हनुमान एवं हनुमानका जति पनि अरू पनि सहयोगीहरू छन् उहाँसँग हामी नृत्य गर्नेछौँ। साथसाथमा यो अन्तिम भजन हजुरलाई यो आनन्दित बन्दै शनि महाराजजीले के भन्न चाहनुहुँदैछ सबैको लागि?
जय श्री राम। एकपल्ट जोरदारले ताली बजाइदिनुहोस् त। यो मेरो ताली होइन, यो ताली मेरो लागि होइन, यसै ग्रामवासीको हाम्रो